12 जनाको ज्यान जाने गरी भएको दिल्ली विस्फोटको सबैभन्दा नजिकको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। 10 सेकेन्डको भिडियोमा लालकिल्ला मेट्रो स्टेशनको रातो बत्तीमा पार्क गरिएका 20 भन्दा बढी सवारी साधन छन्। सिग्नल लगभग 6:51 बजे हरियो हुन्छ। सवारी साधनहरू अगाडि बढ्दै जाँदा रिक्सालाई पछ्याउँदै आएको i20 car विस्फोट हुन्छ। शक्तिशाली विस्फोटले वरपरका अधिकांश सवारी साधनहरू ध्वस्त हुन्छन्। बाइकमा सवारहरू भुइँमा लड्छन्। मानिसहरू आफ्ना सवारी साधनबाट बाहिर निस्केर दौडिरहेका देखिन्छन्। घटनास्थलमा भागदौड मचिन्छ। यसैबीच केन्द्र सरकारले दिल्ली कार विस्फोटलाई आतंकवादी हमला घोषणा गरेको छ। बुधबार केन्द्रीय मन्त्री परिषदको बैठकमा लालकिल्ला नजिकै भएको आतंकवादी हमलाबारे प्रस्ताव पारित गरिएको हो। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले भने, देशले एक जघन्य आतंकवादी घटना ठानेको छ। यो राष्ट्रविरोधी शक्तिले गरेको हो। अनुसन्धान एजेन्सीहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। यसैबीच दिल्ली विस्फोटमा रातो इको स्पोर्ट्स कारको संलग्नता पनि प्रहरीले पत्ता लगाएको छ। बुधबार 5 टोलीले झण्डै 10 घण्टा गरेको अनुसन्धानपछि कार DL 10 CK 0458 हरियाणाको खण्डावली गाउँमा बेवारिसी अवस्थामा फेला परेको हो। यो कार विस्फोटका मुख्य अभियुक्त उमर नबीको नाममा दर्ता पाइएको छ। हाल FSL र NSG टोलीहरूले कारबारे अनुसन्धान गरिरहेका छन्। सार्वजनिक भिडियोमा देखाइएको छ कि कसरी मानिसहरू सडकमा हिँडिरहेका थिए र अचानक विस्फोट भएपछि चारैतिर विनाश भयो। जो जहाँ उभिएका थिए त्यही मासुको थुप्रोमा परिणत भए। अटोरिक्सा, कार, मोटरसाइकल वरपर जति पनि गाडीहरू थिए सबै भग्नावशेषको थुप्रोमा परिणत भए। सीसीटीभी भिडियोमा स्पष्ट देखिन्छ कि विस्फोट यति शक्तिशाली थियो कि जो पनि यसको चपेटामा आयो उसको शरीर टुक्रा टुक्रा भयो। यो भिडियो विस्फोट भएको ठाउँको सबैभन्दा नजिकको भनिएको छ। रेड सिग्नल वा ट्राफिक जामका कारण गाडीहरू रोकिएका हुन सक्ने आशंका गरिएको छ। अगाडि अटोरिक्सा र केही कारहरू उभिएका छन् भने पछाडि बस पनि देखिन्छ। सडकको छेउमा केही मानिसहरू पैदल हिँडिरहेका पनि देखिन्छन्। यीमध्ये केही परिवारका साथ छन् भने केही एक्लै हिँडिरहेका छन्। यसैबीच अचानक यहाँ एक जोरदार विस्फोट हुन्छ र चारैतिर धुवाँ मात्र धुवाँ हुन्छ। सीसीटीभी फुटेजमा पनि केही क्षणका लागि सबै धमिलो हुन्छ। त्यसपछि केही मानिसहरू त्यहाँबाट भागेको देखिन्छ। नोभेम्बर 10 को साँझ करिब 6:55 बजे दिल्लीको लालकिल्ला मेट्रो स्टेशन नजिकै एउटा चलिरहेको i20 कारमा जोरदार विस्फोट भयो। विस्फोट यति भयानक थियो कि यसमा 12 जनाको मृत्यु भयो। यसलाई एक प्रकारको आत्मघाती हमला भनिएको छ, जसलाई पेसाले डाक्टर र फरीदाबाद आतंकवादी मोड्युलसँग सम्बन्धित डाक्टर उमर मोहम्मदले घटना घटाएका थिए। विस्फोटमा करिब 20 भन्दा बढी मानिसहरू गम्भीर रूपमा घाइते भए। घाइतेहरूलाई तुरुन्तै अस्पतालमा भर्ना गरियो, जहाँ उनीहरूको उपचार अहिले पनि भइरहेको छ। विस्फोटको प्रारम्भिक मूल्याङ्कनले संदिग्धहरूले विस्फोटक पदार्थ बोक्ने क्रममा आत्तिएर गल्ती गरेको हुन सक्ने उच्च गुप्तचर स्रोतहरूले एनडीटीभीलाई बताएका छन्। विस्फोटको अनुसन्धान गरिँदै जाँदा अनुसन्धानकर्ताहरूले फरीदाबादको अल फलाह विश्वविद्यालयका थप 3 डाक्टरहरूलाई हिरासतमा लिएका छन्। जम्मू कश्मीर प्रहरीले हरियाणाको फरीदाबादमा 2 आवासीय भवनबाट करिब 3000 किलोग्राम विस्फोटक पदार्थ बरामद गरेको केही घण्टापछि यो विस्फोट भएको थियो। स्रोतहरूले बताए अनुसार कारका मालिक डाक्टर उमर मोहम्मद, अनुसन्धानकर्ताहरूले मोड्युलका 2 प्रमुख सदस्य डाक्टर मुजम्मिल साकिल र डाक्टर आदिल राठौरलाई गिरफ्तार गरेर विस्फोटक पदार्थ जफत गरेपछि आत्तिएर रेड फोर्ट नजिक विस्फोट गराएका थिए। फरीदाबादमा फेला परेको अमोनियम नाइट्रेट विस्फोटमा प्रयोग भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसैबीच चीनले दिल्लीमा सोमबार भएको बम विस्फोटमा 12 जनाको मृत्यु भएको र कैयौं घाइते भएको घटनाप्रति स्तब्ध व्यक्त गरेको छ। हामी यस घटनाबाट स्तब्ध छौं। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले यहाँ आयोजित पत्रकार सम्मेलनमा एक प्रश्नको जवाफ दिँदै भने, उनले पीडितहरूप्रति समवेदना व्यक्त गरे, मृतकका परिवार र घाइतेहरूप्रति हार्दिक सहानुभूति प्रकट गरे र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। घटनामा कुनै चिनिया नागरिक हताहत नभएको उनले बताएका छन्। स्विजरल्याण्ड र अर्जेन्टिनाका राजदूतहरूले समवेदना व्यक्त गर्दै सोमबार साँझ राष्ट्रिय राजधानीमा भएको आतंकवादी घटनापछि भारतको साथमा रहेको बताएका छन्। भारतका लागि स्विजरल्याण्डका राजदूत माया टिसाफीले भनिन्, भारतीय सरकारले सोमबार पुरानो दिल्लीमा भएको विस्फोट आतंकवादी हमला भएको पुष्टि गरेपछि हार्दिक समवेदना। स्विजरल्याण्ड भारतका जनताको साथमा छ र आतंकवादका सबै रूपहरूको निन्दा गर्दछ। यस्तै भारतका लागि अर्जेन्टिनाका राजदूत मारियानो काउसिनोले एक्समा एक पोस्टमा भनेका छन्। भारतीय सरकारले सोमबार पुरानो दिल्लीमा भएको विस्फोट आतंकवादी हमला भएको पुष्टि गरेको छ। अर्जेन्टिना आतंकवादका सबै रूपहरूको निन्दा गर्दछ र यस दुखद घडीमा भारतीय सरकार र जनताको साथमा छ।